हेलो नमस्ते, तपाईँहरू सबैजनालाई मेरो ब्लगमा एकदमै स्वागत छ। सो मेरो आजको ब्लग राइड टु ताप्लेजुङ पाथिभरा मन्दिर फ्रम काठमाडौँ, काठमाडौँ होइन फ्रम नुवाकोटदेखि नै भनौँ होइन। अब म चाहिँ यहाँ घरमै छु अहिले, मलाई चाहिँ भेना दिन आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट आज काठमाडौँ निस्किन्छ अनि आज त्यतै बास हुन्छ होला सायद। अनि त्यतै बासपछि चाहिँ बिहान सबेर उठेर हामी चाहिँ हाम्रो गन्तव्यतिर लागिन्छ। सो हामी चाहिँ चारजना छौँ होइन, अनि दुईवटा बाइक। अनि हाम्रो राइड यहीँबाट सुरु भइसक्यो भन्ने नि हुन्छ होइन, अब हुनेवाला छ एकछिनपछि। सो लास्टसम्म भिडियो हेरिदिनु होला, स्टे ट्युन, स्टे ट्युन है गाइस। ल प्याकिङ गर्दै हामी बिहान बिहान एउटा बुलेट एउटा डोमिनोर। हामी चाहिँ यता दाप्चा भन्ने ठाउँमा यहाँ मोबिल हाल्नलाई रोकेको। यता यहाँ भर्खर यता दाप्चा आइपुग्यो। यो कुन जिल्लामा पर्छ त्यो चाहिँ थाहा भएन। अब हामी जाने, हाम्रो यात्रा अझै धेरै लामो छ। भर्खर यहाँ आइपुग्यो, मोबिलहरू नै हाल्यो। अब हामी ल है, यो चाहिँ सिन्धुलीगढी, तलको चाहिँ बजार, तल खोला घुमेर आएको हामी त्यस्तो गर्दै माथि बसेर एकछिन हावा खाँदै माथि जान्छ। जसो राइडरहरू दिदी यस्तो धेरै गर्मी रहेछ यार यता तराईतिर त यस्तै गर्मी। यता मन्दिर रहेछ। हामी चाहिँ यहाँ गढी डाँडा आइपुग्यो। यहाँ अब जुसहरू खाने। लास्टै गर्मी रहेछ यतिर त। यता वीर योद्धाहरू लेखेको रहेछ। अनि यहाँ त के लेखेको त्यो कमलामाई मन्दिर। हामी चाहिँ यहाँ चियाबारी सिन्धुली आइपुग्यो। अब खाना खानु लाग्यो। खाएर हामी चाहिँ यहाँबाट निस्किने।
गर्न चाहनुहुन्छ भने यता आउनु तपाईँहरू सबै। यस्तो अफरोड यार, पानी परेर सबै बाटो। यहाँबाट हिँडेर आउनु यता। यस्तो छ यार बाटो चाहिँ। गाउँको यो त के, यो त राम्रो हो भने अघिल्लोतिर त खत्तम थियो। ल अब हामी चाहिँ यहाँ ठुलो फेदीबाट माथि पाथिभरा हिँडेको। अहिले चाहिँ बिहानको 4:30 हुन लागिसकेको छ। यहाँ दाइहरू पनि हुनुहुन्छ यता। यहाँ दिदी पछाडि आउनु हुँदैछ। यहाँ भेना अगाडि दौडेर जानुभयो। बाटो चाहिँ यस्तो उकालो छ है, धेरै उकालो पनि छैन, यतिको त जसले नि हिँडिदिन्छु। भेना यस्तो दौडेर आउनु भएर
यतिको त कुदिहाल्छ होइन?
त जो नि हिँड्न सक्छ यतिको त। अझै त्यता आउँदैछ टोलीहरू, त्यता कोही बसिरह दाइहरू दिदीहरू आउँदैछ। हाम्रो दुधु पनि दौडिँदा आउँदैछ। एकदम सजिलो ट्रायल है यो चाहिँ पाथिभरा, तपाईँहरू आउन सक्नुहुन्छ, एकदम बेस्ट होइन, बाटो नि एकदम राम्रो। सो आउन सक्नुहुन्छ तपाईँहरू। यहाँ आउँदै हुनुहुन्छ। अनि यहाँ म चाहिँ यसो होइन बसिरहेको डाँडामा आएर यसो हावा खाँदै माथि माथि होइन, माथि माथि आइसी हावा नि चिसो चिसो।
उठ्नुपर्ने हो खास।
त्यो भएर यता घाम नि लाग्दैछ, लागेको त छैन, अब लाग्न चाहिँ लागेको छ। सो यस्तो छ होइन, माथि माथि आइपुग्यो। हामी चाहिँ एराउन्ड 3200 मिटर माथि आइपुग्यो, 3200 होइन, 3300 3400 कति मिटर आइपुग्यो। सो यस्तै हो।
5 मिनट पुगिहाल्छ नि हामी।
यो चाहिँ पाथिभरा मन्दिर तलतिर हामी चाहिँ अझै पुगेको छैन। पाथिभरा अङ्गेल होला। सो भेना र दुधु चाहिँ माथि।
कति जेल
म चाहिँ पछाडि हिँड्दैछु। गर्मी नि भइरहेछ, यो रेनकोटले नलाइनमा हुने लाइनमा हुने। पानी परेकै परेकै गर्ने रहेछ फेरि यता। हिजो रातभर पानी पऱ्यो, अहिले चाहिँ अलिअलि पानी परेको छैन। बाटो चाहिँ राम्रो छ, एकदम बेस्ट छ।
अब हाम्रो दुधु भाइले गीत गाउँछ यसो।
को लागि बाटो चाहिँ बेस्ट।
ल देखाइदेऊ।
ल दुधुले गीत गाउनु।
सिङ्ला माने पुच्छरी।
ल ल ल।
नेपालमा बनेको आफ्नो बाटो आफ्नो माटो रोकौँगा।
700 मिटर बाँकी अब माथि पाथिभरा मन्दिर पुग्नलाई।
जम्मा
यात्राको लागि।
सो
700 मिटर त केही होइन फेरि।
एकैछिनमा पुगिन्छ। हामी चाहिँ यहाँ माथि आइपुग्यो पाथिभरा मन्दिर। यहाँबाट नि अझै 200 मिटर जति माथि यहाँ टुप्पोमा आइपुग्यो। यो ठाउँको नाम के हो? मुकुलुङ। यहाँ आइपुग्यो भर्खर। यस्तो भ्यू चाहिँ नाइस होइन, पुरै बादलै बादल माथि, पुरै बादलले ढाकेको छ बेसीहरू सबै। यहाँ पहाडमा छुट्टै मजा। यहाँ दिदी माथि चढ्दैछन्, आउँदैछ आउने, यहाँ दुईजना उता छ, अनि म चाहिँ यता। हामी चाहिँ अझै यहाँबाट पनि 200 मिटर माथि चढ्नु छ मन्दिर पुग्नको लागि चाहिँ। यहाँबाट ठाडो उकालो छ। ल है, हामी चाहिँ यहाँ पाथिभरा मन्दिर आइपुग्यो।
दुईवटा पो रहेछ त यार। कि माथि तल एक एउटा हो?
यो चाहिँ पाथिभरा मन्दिर। यो चाहिँ 3700 3800 हाराहारी मिटरको हाइटमा छ। सो हामी चाहिँ भर्खर आइपुग्यो बिहानदेखि हिँडेको। यहाँ घाम लगाइरह अलिअलि, माथि आकाशमा चाहिँ बादल नै छ।
पानी पर्ला जस्तो छ दिउँसो चाहिँ, अहिले चाहिँ ठिकै छ। र केटाहरू, दाइहरू, दिदी, भेना यता सबै बसिरहन्। अब यहाँ जुत्ता सुत्ता फुकालेर हामी चाहिँ अनि दर्शन गर्ने अनि फर्किने। ल हामी चाहिँ पाथिभरा मन्दिर आइपुग्यो।
पहिले नारिवल थिची र मैले नारिवल थिची यहाँ
पाथिभरा माताले चाहिँ सबैको रक्षा गरून्, तपाईँहरू सबैजनाको। सो तपाईँहरू हेर्न सक्नुहुन्छ पाथिभरा माता मागेको, आफूले मागेको मनोकामना पुरो हुन्छ अरे। यता आएपछि हामीले जे माग्छ त्यही पुरो हुन्छ अरे। सो हामी चाहिँ यता लाइनमा बसिरहेको छौँ।
नरिवल पहिला फुटाउने हो।
लाइनमा बसिरहेको छौँ।
पैसा
पछाडि यस्तो चिसोमा खाली खुट्टा लास्टै चिसो।
हजुर कहाँबाट आउनु सर?
पानी चाहिँ चिसो। ल पाथिभरा माताको दर्शन पनि गरियो आज।
कता हजुरको फोटो
दर्शन पनि सकियो। तपाईँहरू मान्छेहरूको लाइन हुँदैछ।
क्यामेराम्यान है त।
ल यहाँ चाहिँ हामी हल्का माथि आएको। यहाँ चाहिँ दामी रहेछ यहाँ नि मन्दिरहरू। टपमा चाहिँ भोपाल देखिने रहेछ, हिमाल पनि देखिरहेको छ यताबाट, दामी देखिरहेको छ हिमाल। अहिले चाहिँ घाम लागिरहेछ, अघि चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। सो हाम्रो दर्शन पनि सक्यो। अब त्यहाँ हिमाल चाहिँ अलिअलि मात्र देखिरह। यहाँ चाहिँ दर्शन गर्ने ठाउँ चाहिँ त मुनि पाथिभरा माताको दर्शन गर्ने त मुनि यहाँ छेक्दो रहेछ। ल हाम्रो अब यो दर्शन चाहिँ सकियो। अब हामी चाहिँ फर्किँदै यता माथि पाथिभरा मन्दिरबाट हामी चाहिँ ओह्रालो झर्दै यता अगाडि छ उनीहरू जाँदै। यस्तो छ यहाँ बाटो चाहिँ पुरै छाना हाले। यता यहाँ माथि पाथिभरा मन्दिर आउनुको लागि चाहिँ धेरै जस्तो यस्तै छानाको रहेछ, त्यही भएर हिँड्न नि एकदम आनन्द आउने। यहाँ पछाडितिरबाट आउँदैछ टोलीहरू।
पाथिभरा माता दर्शन गरेर फर्कियो।
ल ल ल हामी चाहिँ फर्किँदै। ल यो चाहिँ प्रवेशद्वारै माथि पाथिभरा मन्दिर जाने प्रवेशद्वार। यहाँबाट चाहिँ पुरै सिँढी हाले माथिसम्म। बाटो चाहिँ एकदम राम्रो छ, बेस्ट बाटो है यो। अहिलेसम्मको मैले ट्रेक गरे अनुसार चाहिँ यो बाटो चाहिँ एकदम राम्रो छ। ल हामी चाहिँ दर्शन गरेर यता आइसक्यो। ल हामी चाहिँ तलतिर लाग्दैछौँ। ल हामी चाहिँ अब ठुलो फेदीबाट खानासाना खाएर तलतिर झर्दै सानो फेदीतिर, बाइकतिर त्यतै छ।
पानी सानी केही छैन हामी दुईजनाको त।
सो अब त्यहाँबाट फेरि अफ रोड राइड छ 2 घन्टा जति।
भगवान्ले बोलाएको।
यहाँ चिप्लेटी खेल्नु।
यस्तो चिप्लेटी खेल्नु भन्नु, यस्तो ठाउँमा चिप्लेटी। अब तलतिर कति कति धेरै चिप्लेटी छ तलतिर, अहिले पछि आउँछ। हिजो बनाउन पाएन, आज चाहिँ दिउँसो मजाले बनाएर देखाउँछु म तपाईँहरूलाई कतिको अफ रोड छ भनेर। एकदम दामी एडभेन्चर अफ रोडको लागि चाहिँ त्यता आउन सक्नुहुन्छ त्यो बाटो। बाटो यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यार, यस्तो छ बाटो, यस्तो आज बुलेटै डुबिसक्यो। यस्तो छ यार बाटो, के भन्ने के भन्ने अब।
चोजीको चोजे चोजे चोजे
कुनाबाट गयो बुलेटै डुबिदिएर।
कुनालाई तिमी पुरा खेल्ने
ल माथि हेर्नु ल। ल ल अब जाँदैछ। ल यहाँ बुलेट आउँछ है, यस्तो छ यार बुलेट। ल ल यस्तो छ बाटो, Pulsar 20, bullet, Trump सबै फसिरहेको छ हिलोमा। हिजो छ हिजो नि यही बाटो आएको हामी। हिजो झन् योभन्दा खतम थियो, पानी परेर। यहाँ बुलेट फसिरहेको छ। यो सातौँ फेरि जाने बाटो यस्तो खतम छ। ल यहाँ चाहिँ अब केटाहरू उल्टी हान्न लागिरहेको छ। यस्तो दामी उल्टी हान्दैछ। हेर्नले नै सुल्टी भनेर त डाइभ मात्र हान्नु ल दुदु हुचु जोजे उल्टी सुल्टी भएको मे डाइभ पुगा नम पुगा ल। ल उनी।
यसको ब्लरै निस्क्यो।
पाकिसक्यो।
अचार।
यहाँ अझै के बाँकी छ
अचार।
यो चाहिँ मैले बना। सो फाइनली हामी चाहिँ घर आइपुग्यो। 7 दिनको टुरपछि पाथिभरा माताको दर्शन पनि गरियो। सो गाइज, यो भिडियोको लागि यति नै हो। See you in my next video. Bye bye.